हामी विशेष गरी नासु र खरिदार, नासु खरिदार, नासु खरिदारको साथीहरूको चाहिँ आज हामी ग्रान्ड ओरिएन्टेसन क्लासमा छौँ। अब सेक्सन अफिसरको भ्याकेन्सी खुलिसकेको छ। सेक्सन अफिसरको तयारी गर्ने साथीहरू करिब करिब लागिसक्नु भएको छ होइन। अझ परराष्ट्रकै तयारी गर्छु भनेर बस्नुभएका, अगाडिदेखि तयारी गरेको साथीहरूलाई त योचोटि गोल्डन अपर्च्युनिटी नै छ। करिब करिब सबै विषयमा जस्ट पास मार्क्स ल्याउँदा पनि सायद नाम निस्किन्छ नै होला होइन। हो, त्यो भएको हुनाले एउटा तयारी चाहिँ सुरुमै टाइममै तयारी सुरु गर्ने साथीहरूको लागि चाहिँ आयोगको इक्जामहरू भनेका चाहिँ कहिलेकाहीँ अवसरको रूपमा पनि गनिन्छन् होइन। अब ठ्याक्क अब भ्याकेन्सी खुल्यो, परराष्ट्र धेरै खुल्यो, ल अब म परराष्ट्रको तयारी गर्छु भन्नेलाई त अलिकति गाह्रो भयो नि त, टाइम कस्तो गाह्रो भयो नि म्यानेज गर्नु। त सुरुदेखि म परराष्ट्रकै लागि लागिरहन्छु भनेर लागेको साथीहरूको लागि त योचोटि त गोल्डन अपर्च्युनिटीकै रूपमा भयो। हो, त्यस्तै अब खुल्ने नासु र खरिदारको विज्ञापन, अब लगत्तै खुल्ने नासु र खरिदारको विज्ञापनको पनि हामीले बेलैमा तयारी गर्ने। अझै कतिपय साथीहरूलाई अझै नासु खुल्छ कि खुल्दैन भन्ने अझै अन्यल पनि छ होइन। गत वर्ष नि त्यो भ्याकेन्सी खुल्ने दिनसम्म चाहिँ साथीहरू अन्यलमै हुनुहुन्थ्यो होइन। सर यो वर्ष नखुल्ने कुरा छ, के हुन्छ, यो के हुन्छ, यो के हुन्छ भनेर धेरै कन्फ्युजन हुनुहुन्थ्यो। हो, त्यस्तो कन्फ्युजन हुनु पर्दैन। सङ्घको नासु र खरिदारको विशेष गरी राम्रोसँग फर्स्ट सेकेन्ड थर्ड पेपरको चाहिँ तयारी गरेर बस्नुभयो भने तपाईँलाई सातैवटा प्रदेशको चौथो पाँचौँको इक्जामहरू दिन सजिलो हुन्छ। म्याक्सिमम् सिलेबसहरू मिल्छ, 70-80% कोर्सहरू सङ्घको सिलेबससँगै मिल्छ। बाँकी केही प्रादेशिक कुराहरूको केही थप टपिक्सहरू, दुई चारवटा टपिक्सहरू चाहिँ तपाईँले स्व अध्ययन पनि गर्न सकिन्छ, नेटमा सर्च गरेर पढ्न पनि सकिन्छ। केही मेटेरियलहरू त हामीले पनि तपाईँहरूलाई उपलब्ध गराइ नै हाल्छौँ होइन। त्यसो भए हुनाले सङ्घको चाहिँ प्रशासनको तयारी गर्ने साथीहरूलाई धेरै ठाउँमा अवसर हुन्छ कि नासु खरिदारको सङ्घको तयारी गर्नुभएको छ भने भोलि संस्थानहरूको, विभिन्न संस्थानहरूको अब भ्याकेन्सी खुल्दैछ होइन। त्यो संस्थानहरूमा खुलेको भ्याकेन्सीको करिकुलमहरू हेर्दै जाँदा तपाईँले आइक्युजीकै सेम पढ्नुहुन्छ होइन, रिटर्नका नि कतिपय टपिक्सहरू चाहिँ सेम मिल्छन् नै कि हो। त्यसो भएको हुनाले हामीले आफ्नो तयारीलाई चाहिँ मजबुत बनाएर बसियो भने अवसरहरू चाहिँ आइरहन्छ। अवसरहरू चाहिँ हाम्रो विभिन्न किसिमका भ्याकेन्सीहरू होइन, नासु खरिदार सङ्घमै खुल्छ, प्रदेशको चौथो पाँचौँ सातवटा प्रदेशमा 7 दुना 14वटा भ्याकेन्सी त्यहीँ खुले। राम्रै संस्थानहरू, विभिन्न संस्थानहरूमा चौथो पाँचौँ तहको राम्रै सङ्ख्यामा खुल्छ होइन। अझ विद्युतको लगत्तै खुल्ने लाइनमै छ, त्यस्तै टेलिकमको, खाद्य संस्थानको होइन, वायुसेवा निगमको हो, यस्ता भ्याकेन्सीहरू पनि खुलिरहेका हुन्छन्। तर प्रत्येक संस्थानको जहाँ भ्याकेन्सी खुल्छ त्यही तयारीमा जुट्छु भनेर बस्ने होइन। होइन, मेरो सल्लाह के हो त भन्दा तपाईँहरू सङ्घको नासु खरिदारको चाहिँ तयारी गरेर बस्नुहोस्। त्यो तयारीले चाहिँ अन्यत्र खुलेका इक्जामहरूमा चाहिँ तपाईँले स्वस्फूर्त रूपमा परीक्षाहरू चाहिँ एटेन्ड गर्न सक्ने, काठमाडौँमा हुने र काठमाडौँमा परीक्षा दिन सक्ने साथीहरूले चाहिँ त्यसरी दिनुभयो भने कतै न कतै सेवा प्रवेश गर्ने अवसर बन्न सक्छ। प्रशासनमा चाहिँ के छ त भन्दाखेरि अवसर धेरै छ कि एउटै तयारीले सबैतिर पुग्छ। त्यही कुरा फेरि शिक्षक सेवा आयोगमा चाहिँ ठ्याक्कै टिचरकै लागि मात्रै तपाईँको तयारी हुन्छ र त्यो तीको लागि मात्रै कोर्सहरू मिलेर आउँछ होइन। अब तर त्यस्तै तयारी चाहिँ फेरि यता निजामततिर गर्नुभयो, प्रशासनको तयारी गर्नुभयो भने चाहिँ सङ्घको नासु खरिदार मूल तयारी गर्ने र सहायक इक्जामहरू होइन, अन्य खुलेका भ्याकेन्सी खुलेका इक्जामहरूमा प्रशासनतर्फ सबै विषय दिन पाइहाल्नुहुन्छ। र त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँले ती इक्जामहरू एटेन्ड गर्न पाउनुहुन्छ। त्यो भएको हुनाले यो तयारीमा जुट्नलाई मैले सबैजना साथीहरूलाई चाहिँ आग्रह पनि गरेँ। तपाईँहरू जो चाहिँ म लोकसेवा आयोगको तयारीमा लाग्छु नि भन्नुभएको छ, लाइभमा हेरिरहेको साथीहरूले यो सेयर गरौँ है। मैले लाइभको साथीहरूको कमेन्ट पनि हेरिरहेको छु फेसबुक लाइभबाट। सही केन्द्र कुमार महराजी लगायत सबै साथीहरूको मैले हेरिरहेको छु। ओली शिवराजजी होइन, सुरक्षा दर्लामीजी, विपिन काफ्लेजी, मैले सबै साथीहरूको लाइभमा हेरिरहेको छु। सबैले यहाँ लाइभलाई सेयर पनि गरौँ। त्यो हुँदाखेरि के हुन्छ भने धेरैभन्दा धेरै साथीहरू माझमा चाहिँ यो कुराहरू जान्छ, हाम्रो सेयरिङ हो होइन। कतिपय साथीहरूलाई चाहिँ अननोन हुन्छ कि कसरी तयारी गर्ने, फर्स्ट टाइम चाहिँ भर्खर 12 पास गरेर बस्नुभएको साथीहरू हुन सक्नुहुन्छ, म चाहिँ लोकसेवा दिउँ कि भनेर प्लान गरिरहनु भएको हुनसक्छ होइन। तर आइडिया चाहिँ भइरहेको हुँदैन कि कस्तो पाठ्यक्रम छ, कसरी पढ्ने होइन, कहाँ जोडिने हो, कस्तो कस्तो मेटेरियलहरू चाहिँ हामीले सङ्कलन गर्ने, अनलाइन पढ्ने कि फिजिकल पढ्ने, अनलाइन पढ्दा के फरक छ, हो यस्ता कुराहरू कन्फ्युजन हुन्छ। सबै साथीहरूलाई सजिलो हुन्छ। त्यसको लागि सबैजना साथीहरूले यो लाइभलाई चाहिँ आफ्नो अझ सेयरमा गएर त्यहाँ ग्रुप हुन्छ, ग्रुपमा चाहिँ तपाईँहरूले आफ्नो जोडिएका ग्रुपहरूमा चाहिँ तपाईँले मजाले सेयर गरिदिन पनि मैले भने, सबै साथीहरूले एकचरण सेयर गरौँ। अब हामीले सङ्घको नासु खरिदारमा के के हुन्छ त भन्दा प्रथम पत्र हेर्नुहोस् है, प्रथम पत्र आइक्यू जीके, आइक्यू जीके, तपाईँलाई जीके 30वटा प्रश्नहरू हुन्छन् होइन, आइक्यू कतिवटा हुन्छ त 20वटा प्रश्न हुन्छ। हेर्नुहोस्, जीके 30वटा, आइक्यू चाहिँ के हुन्छ त 20वटा प्रश्न हुन्छ। दुई दुई नम्बरको, 20 दुना 40 नम्बरको, 30 दुना 60 नम्बरको गरेर तपाईँलाई 100 मार्क्सको हुन्छ। हेर्नुहोस् हो, यसरी चाहिँ दुइटै चाहिँ खरदारको पनि र नासुको पनि के हुन्छ त 100 पूर्णाङ्कको के भयो त प्रथम पत्रको इक्जाम चाहिँ यसरी हुन्छ। हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको 100मा 45% नम्बर ल्याउनुपर्छ। अब अहिले नयाँ, पहिला चाहिँ फर्स्ट पेपरको नम्बर पनि रिटर्नसँग जोडिन्थ्यो होइन, फर्स्ट पेपरमा एकदम हाइएस्ट स्कोर गर्नुपर्ने हुन्थ्यो। अब चाहिँ के छ भन्दा तपाईँ फर्स्ट पेपर जस्ट पास भए पुग्छ, फर्स्ट पेपर जस्ट पास भए तपाईँ सेकेन्ड पेपर जान पाउनुहुन्छ, तर फर्स्ट पेपरको जस्ट पास मार्क्स चाहिँ बढाइयो, पहिला 40 थियो, अब कति भयो त 45, 45% चाहिँ तपाईँको के हो त पास हुनलाई हो, पास हुनको लागि तपाईँले 45% नम्बर चाहिँ ल्याउनुपर्छ है। अब त्यसो भएको हुनाले अब यो वर्ष चाहिँ फेरि के भइरहेछ भन्दाखेरि यो वर्ष तपाईँको धेरैभन्दा धेरै विद्यार्थीहरूले फर्स्ट पेपरको तयारीलाई हेलचेक्राइ गर्नुभएको छ। जस्तै सेक्सन अफिसरको होइन, सेक्सन अफिसरको फर्स्ट पेपरको तयारीमा जुट्नु भएन, अचानक भ्याकेन्सी खुल्यो, परराष्ट्रकै प्लानिङ गरेको साथीहरूले पढ्नु भएन, फर्स्ट पेपरको नम्बर चाहिँ 45% ल्यायो चाहिँ पास मात्र हुन्छ, नम्बर जोडिँदैन भने एकदमै हेलचेक्राइ गरिरहनु भएको छ होइन, गर्नुभयो। अब अहिले अन्तिममा खुलेपछि प्रेसर भयो, यो 45% नम्बर ल्याउन चाहिँ फेरि गाह्रै हुन्छ हेर्नु साथीहरू होइन। पहिला 40% नम्बर ल्याउँदै होइन 10% 12% चाहिँ फर्स्ट पेपरमा पास रिजल्ट आउँछ भने अब 45% ल्याउँदाखेरि फर्स्ट पेपर पास मात्रै भए पुग्छ, तर त्यो जस्ट पास हुनलाई पनि तपाईँहरूलाई इक्जाममा टाइम म्यानेजमेन्ट हुन्छ। फर्स्ट टाइम दिने साथीहरूले अहिलेदेखि तयारीलाई तीव्र भएन भने तपाईँले टाइम म्यानेजै गर्न सक्नुहुन्न। अझ पहिलोपटक गएको साथीहरूले त त्यो 50वटा मध्ये 30-35वटा क्वेसन हेर्दा हेर्दै टाइम सकिसक्छ, हो कि होइन? ल भन्नुहोस् त, ल अनुभव सेयर गरौँ। लाइभमा भएकै साथीहरूले लेख्नुहोस् न, पहिला फर्स्ट टाइम तपाईँले चाहिँ नासु खरिदार अफिसरको होइन कुनै पनि लोकसेवा आयोगको इक्जाम दिँदा फर्स्ट पेपरको इक्जाम दिँदाको यहाँ लेख्नुहोस् त अनुभव होइन। सबै क्वेसन एटेन्ड नै गर्न भ्याइरहेको हुँदैन होइन, किनभने उसको टाइम अनुसारको प्र्याक्टिस पुगेको हुँदैन। सोलुसन चाहिँ आउँछ, सल्भ गर्न चाहिँ सकिन्छ, तर समय पुग्दैन। समय व्यवस्थापन नपुगेको भएर तपाईँ के हुन्छ त फर्स्ट पेपर पहिलोपटक एटेम्प गर्ने साथीहरूलाई चाहिँ यत्तिकै रनबुल्ल भएर सिद्धिन्छ हेर्नुहोस्। अनि कतिपय क्वेसनहरू त इक्जाम दिएर बाहिर आइसकेपछि जब सोसल मिडियामा आउँछ नि, एन्सर सहितको आउँछ, सोसल मिडियामा आउँछ, अनि त्यसपछि बल्ल थाहा हुन्छ ए यो पनि आएको थियो र भन्ने हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको तयारी गर्नुभयो हो, अनि तयारी गर्नुभयो तर के भयो त भन्दा तयारी नपुगेको अवस्थामा चाहिँ त्यस्तो हुन्छ, तयारी नपुगेको अवस्थामा चाहिँ त्यस्तो हुन्छ है। त्यसो भएको हुनाले लेख्नु त यहाँ साथीहरूको पढौँ। विपिन ओलीजी हो सर भन्नुभएको छ, तारा थापाजी हो सर भन्नुभएको छ। फर्स्ट टाइम जाँदाखेरि कतिवटा 50मा कतिवटा क्वेसन एटेन्ड गर्नुभएको थियो लेख्नुहोस् त च्याटमा साथीहरू, ल च्याटमा लेखौँ त। मेरो दिमाग ढिलो चल्छ सर भन्नुभएको छ। फर्स्ट टाइम पहिलोपटक आएको कुनै इक्जाम एटेन्ड गर्दा तपाईँले कतिवटा क्वेसन चाहिँ गर्नुभएको थियो ल हेरौँ। 30-40 भइरहेको हुन्छ, तर मान्छेले 10-12वटा क्वेसन जस्तो चाहिँ फर्स्ट टाइम एटेन्ड गर्ने साथीहरूले भ्याउनुहुन्न इक्जाममा होइन। किन भन्दाखेरि तपाईँको त्यो हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि अङ्कबारलाई हेरेर क्वेसन त्यो सिलेबसलाई चाहिँ एकदमै हल्का रूपमा लिइरहेको हुन्छ कि सिलेबसको दायरा त धेरै छ नि त साथीहरू, फर्स्ट पेपरको दायरै बढी छ कि हो। त्यो भएको हुनाले अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा अङ्कबार ठ्याक्कै दिएको छ लोकसेवा आयोगको तपाईँको सिलेबस अङ्कबार होइन, जिकेको कुन टपिक्सबाट कतिवटा प्रश्न सोध्ने, आइक्यूको कुनबाट कति सोध्ने ट्याक्कै छुट्याइदिएको छ, त्यो टेबल हेर्ने। र अब हामीले चाहिँ तपाईँले 80% चाहिँ बेस्ट प्रिपेरेसन गर्ने होइन, किनभने पहिला चाहिँ फुल नम्बर ल्याउनु सक्नु पर्थ्यो, स्कोर हाई गर्नु सक्नु पर्थ्यो, नम्बर जोडिन्थ्यो। अब नम्बर जोडिँदैन, पास त हुनु पऱ्यो नि। पास हुनलाई के गर्ने भन्दा 100मा 80% कोर्सलाई चाहिँ फुल प्रिपेरेसन गर्ने, आफूलाई एकदमै गाह्रो लाग्ने, असाध्यै धेरै गाह्रो लाग्ने दुई तिनवटा टपिक्सहरू स्केप गरिदिए हुन्छ, किनभने अहिले गाह्रो लाग्ने त्यो इक्जाममा नि गाह्रै हुन्छ होइन। त्यसको तयारीको समय चाहिँ बरु आफूलाई सजिलो लाग्ने टपिक्सहरूलाई अब बेस्ट बनाउँदै जाने, सजिलो लाग्ने टपिक्सलाई चाहिँ हामीले चिरफार गरेर सबैभित्र होइन जस्तोबाट नै आउँदा चाहिँ तपाईँ गर्न सक्ने गरी तयारीमा जुट्नुहोस् होइन। त्यो भइसकेपछि 70-80 मार्क्सको चाहिँ आफूले फुल तयारी गर्ने र 65 to 70% marks चाहिँ इक्जाममा एटेन्ड गर्न सक्नुभयो भने त्यो नेगेटिभ मार्किङ पनि हुन्छ, फेरि 20% नम्बर घट्छ होइन, त्यो नेगेटिभ मार्किङ शुद्ध हुन्छ। त्यो भइसकेपछि अब तपाईँ के हुन्छ त भन्दा अनि बल्ल तपाईँको चाहिँ फर्स्ट पेपरलाई एटेन्ड गर्न सक्ने त्यो चाहिँ लेभल चाहिँ तपाईँको पुग्छ। कुरा बुझ्नुभयो साथीहरू, बुझ्नुभयो नि होइन? अब हाम्रो यहाँ कतिपय साथीहरूको बानी कस्तो छ भन्दाखेरि जस्तै गत वर्ष पढ्नुभयो, इक्जाम दिनुभयो होइन, अनि त्यसपछि त्यो पढाइ एउटा लेभल पुगिसकेको हुन्छ नि त, एक चरण पढ्दाखेरि एउटा आफ्नो लेभल पुगिसकेको हुन्छ नि, अनि त्यो कुरालाई छोडिदिनुहुन्छ कि साथीहरूले।
त्यहाँ छोडिदिने। अब फेरि यो वर्ष अब भ्याकेन्सी खुलेको दिन पढ्ने गरी बसिरहनु भएको हुन्छ, यो वर्ष फेरि भ्याकेन्सी खुलेपछि पढ्ने गरी बसिरहनु भएको हुन्छ। हो, त्यसो भइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो त भन्दा तयारीलाई कन्टिन्युटी दिनुपर्छ। सबैभन्दा मेजर कुरा भनेको तपाईँले कन्टिन्युसली चाहिँ आफ्नो चाहिँ त्यो तयारीलाई ग्याप नगर्नुहोस्। फर्स्ट पेपरको 3 महिना 6 महिना पढाइ रोक्नुभयो भने बिर्सिन्छ धेरै कुरा, म्याक्सिमम् घोकेकै कुरा हुन्छ होइन। आइक्यूका केही ट्रिकहरू, केही टपिक्सको कन्सेप्टहरू बाहेक जिके त पुरै घोकेर बस्नु भएको हुन्छ, घोकेर याद गरेको हुन्छ डाटाहरूदेखि एन्सरहरू। अनि 6 महिना तपाईँले पढाइ छोडिदिनु भयो भने त बिर्सिन्छ, फेरि सुरुदेखि यात्रा गर्नुपर्ने हुन्छ कि टाइटल टाइटल आउँछ, भित्र गुदी कुरो बिर्सिसकेको हुन्छ। हो, त्यो भएको हुनाले एउटा कन्टिन्यू रूपमा पढिरहेको साथीहरूले आफ्नो पढाइलाई तीव्र रूपमा अगाडि लैजानुहोस्। अहिलेदेखि टाइम छुट्याउनुहोस्, अझै केही बिग्रेको छैन, तर अब पनि ढिला गर्नुभयो भने चाहिँ धेरै बिग्रिन्छ होइन। फेरि इक्जामको दिन मेरो याद आउँछ कि धेरैलाई होइन। अहिलेसम्म अझ हामीले त वैशाख टु वैशाख पढाउने भनेर वैशाखदेखि पढायौँ होइन, कोर्स दोहोऱ्याएर साथीहरू रिभिजन गरेर पढिरहनु भएको छ होइन। अझै जो तयारीमा म आएको यो वर्ष तयारी दिने हो भनेर तयारीमा जुट्न सुरु गर्नु भएको छैन, त्यस्तो साथीहरू अहिलेदेखि जुट्नुहोस् होइन। अब पनि ढिला गर्नुभयो भने चाहिँ धेरै ढिला हुन्छ, किनभने पुस महिना लागिसक्यो, माघमा खुल्छ, फागुन चैतमा दुइटै खुलिहाल्छ, फागुन माघ फागुन चैत यी दुइटै खरिदार सुब्बा दुइटै खुलेर भ्याउँछन्, अबको 2 महिनामा त दुइटै खुल्छ होइन। अब त्यसो भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो तयारीलाई चाहिँ दैनिक रूपमा नियमित रूपमा घरमा पनि तपाईँले एउटा टाइम म्यानेजमेन्ट गरेर चाहिँ कसरी हुन्छ त्यसरी चाहिँ तपाईँले धेरै पढ्ने प्रयास चाहिँ तपाईँहरूले गर्नु पर्यो र त्यो किसिमको एउटा सेड्युल चाहिँ बनाउनु पर्यो है। ल हेर्नुहोस् है, म यहाँ साथीहरूको अनुभव हेरिरहेको छु होइन। यहाँ धेरै धेरै साथीहरूले चाहिँ म लागेँ लोकसेवा आयोगको तयारीमा जुटेँ, म लोकसेवा आयोगको तयारी गरेँ गरेँ मेरो भएन सर भन्ने हुन्छ। 2 वर्ष 3 वर्ष 4 वर्षसम्म लागेँ सर तयारीमा, तर मेरो सफल भइएन भन्ने धेरैको छ कुरा। अब हो, एउटा कुरा भाग्यले पनि साथ दिनुपर्छ, पढेका प्रश्नहरू पनि पढ्नु पर्यो। अर्को चाहिँ के हो त भन्दा साथीहरूको बानी हरेक वर्ष भ्याकेन्सी खुलेको दिन पढ्ने बानी हो। ल हो कि होइन लेख्नुहोस् त, कसको त्यस्तो बानी छ, एकदम ब्याड हेबिट कसको छ लेख्नुहोस् त। जहिले भ्याकेन्सी खुल्यो कि पढ्न मन लाग्ने कोसँग छ यस्तो रोग? म्यानेजमेन्ट सब्जेक्ट लिएकोले पाइन्छ। ल भन्नुहोस् त, जहिले भ्याकेन्सी आएको भ्याकेन्सी खुलेको दिन मात्रै पढ्न मन लाग्ने कि तयारी गर्ने, फेरि त्यो इक्जाम सिधै फेरि त्यो इक्जाम सकिएकै दिनदेखि कन्टिन्युसली पढ्ने होइन कि फेरि अर्को वर्ष भ्याकेन्सी खुल्छ अनि भ्याकेन्सी खुलेको त्यो 1-1.5 महिना पढ्नुहुन्छ कि। सबको तयारी के छ भन्दा 1.5 महिना पढेर जागिर खानुपर्ने छ होइन। हो, त्यसो भयो भने के हुन्छ त भन्दाखेरि बिग्रिन्छ, बिर्सिसक्छ, अघिल्लो वर्षको तयारी तपाईँको खेर जान्छ है। त्यो 1.5 महिनै पढेर नाम निकाल्छु भन्ने त्यस्तो योजना बनाउनु हुन्न। हामीले अब 5-6 महिनाको चाहिँ केही नभए पनि भ्याकेन्सी खुल्नुभन्दा अब त 1-2 महिना मात्र अगाडि छ, अबदेखि खुलेपछिको 2-3 महिना फर्स्ट पेपरलाई लाग्छ। सँगसँगै तपाईँहरूको के गर्नु पर्यो त भन्दाखेरि तपाईँले रिटर्न पेपरलाई पनि सँगसँगै लानु छ। अब रिटर्न पेपरले नाम निस्किन्छ होइन, फर्स्ट पेपरको नम्बर जोडिँदैन भन्नुको अर्थ रिटर्न पेपरलाई सुरुदेखि जोडबोल दिएर पढ्नु पर्यो, परेको परेन? हो, त्यसो भइसकेपछि अब तपाईँहरू मजाले तयारीमा जुट्नुहोस्। तयारीमा जुट्दै जाँदा राम्रो हुन्छ। हामीले गर्न सक्ने सहयोग तपाईँहरूलाई एउटा सहजीकरणको भूमिका हो। हामीले पढाएर जे पढायौँ त्यही इक्जाममा आउँछ, तपाईँको नाम निस्किन्छ भन्ने होइन। सिलेबसमा भएका टपिक्सहरूलाई हामीले सहजीकरण गर्ने त्यो एउटा प्याटर्नहरू तपाईँले सिक्नै पर्ने पढ्नै पर्ने विषयवस्तुहरूमा हामीले एउटा छलफल गर्ने सहजीकरण गर्ने काम हामीले तपाईँहरूलाई गर्नेछौँ होइन। जस्तै जिकेमा सन्तोष खड्का सरले गर्नुहुन्छ, आइक्यू म स्वयं कुबेर अधिकारी भइहालेँ, रिटर्न तपाईँहरूलाई बद्री सर लगायत सरले आफ्नो टिमहरू तपाईँहरू माझमा चाहिँ पस्किनु हुनेछ र तपाईँहरूका शब्द चयनदेखि लिएर होइन लेखेको राइटिङ स्किल डेभलपमेन्ट त्यो सबै सरले चाहिँ सहजीकरण तपाईँहरूलाई गर्नुहुनेछ। हो, यो चाहिँ तपाईँले टाइममा गर्नु पऱ्यो कि। सबैको गुनासो के हुन्छ भने सर मेरो नाम निस्केन भन्ने म्यासेज धेरै आउँछ होइन, नाम निस्केन भने धेरै आउँछ, निस्क्यो भनेको कम हुन्छ, किनभने कोटै कम हुन्छ नि त होइन, फर्म भर्ने जतिको त निस्किँदैन। तर सर मेरो तयारी पुगेन भनेर चाहिँ म्यासेजै आउँदैन कि, सर म पढिरहेको छैन, सर मैले तयारी जम्मा 1 महिना गरेँ, सर म 2 महिना तयारी गरेँ, त्यो होइन, सर निस्केन भन्ने मात्रै हुन्छ। हो, त्यो गुनासो गर्नु अगाडि चाहिँ तपाईँहरूले आफूले पनि म मेरो तयारी चाहिँ पुगे कि पुगेन त, किन लोकसेवा आयोगको कम्पिटिसन छ होइन, यो एउटा चाहिँ हाम्रो देशको चाहिँ सबैभन्दा होइन सबैले चाहेको रोजेको खोजेको एउटै पेसा भनेको सरकारी जागिरीमा प्रवेश गर्ने छ नि त। सबै युवाहरूको सबैभन्दा उत्कृष्ट एउटा मात्र रोजाइ भनेको सरकारी सेवा प्रवेश गर्नु छ आजको दिनमा होइन। व्यावसायिक चाहिँ सेक्टरहरूमा लाग्ने युवाहरू पनि हुनुहुन्छ, तर त्यो पङ्क्ति एकदमै कम छ। अझ त्यता जानुभन्दा अगाडि एकचोटि चाहिँ सरकारी सेवाको लागि ट्राई गर्ने भन्ने पङ्क्ति ठुलो छ होइन। सबैले चाहिँ होइन सरकारी जागिरी चाहिँ मैले भनेको छ नि, एउटा इन्टरभ्यूमा भाइरल भएको थियो होइन, फेरि अहिले भनौँ फेरि भाइरल हुन्छ होइन। अब मैले एउटा चाहिँ टेलिभिजनको इन्टरभ्यूमा भनेको थिएँ होइन, चाहिँ सरकारी कर्मचारीलाई गाली गर्छन् सबैले होइन, चिया पसलमा गऱ्यो, देश बिगाऱ्यो कर्मचारीले होइन, भ्रष्टाचार गर्यो, यो गर्यो त्यो गर्यो, अनेक थरी गाली कर्मचारीलाई गर्छन्। त सबलाई के चाहिएको छ? आफ्नो छोरछोरीलाई पनि सरकारी जागिरी खुवाउनु परेको छ, ज्वाइँ सकेसम्म सरकारी जागिरी भएको होइन, ढुक्क हुने ज्वाइँ भइदिए हुन्थ्यो, अनि बुहारी सकेसम्म सरकारी जागिरी सेवा प्रवेश गरेको भइदिए हुन्थ्यो, छोराछोरी पनि सरकारी जागिरी खुवाउनु पर्ने छ, ज्वाइँ सरकारी जागिरी भएको भए सबैभन्दा उत्तम त्यो छ, किनभने विदेश गएको पिआर भएको ज्वाइँ भयो भने त आफ्नो नजिक हुँदैनन् होइन, यहीँ नेपालमै गभर्मेन्ट सर्भिसमा भएपछि टक्क इज्जतदार होइन, चट्ट लाएर तपाईँको चाहिँ भेट्न मिल्ने होइन, टाइम टाइममा भेटघाट पनि हुने, आफन्त नजिक बस्न पाइने, त्यो ज्वाइँ सरकारी जागिरी चाहिएको छ होइन, बुहारी सबैलाई सरकारी जागिरी चाहिएको छ, फेरि कर्मचारीलाई गाली पनि चिया पसललाई सबैलाई गर्नु पनि परेको छ, छ कि छैन? हो, त्यो भएको हुनाले एउटा चाहिँ सबैले खोजेको रोजेको होइन, सबैको आँखामा परेको सबैभन्दा उत्कृष्ट सेवाको रूपमा चाहिँ हाम्रो देशमा आजको दिनमा चाहिँ यो सेवा प्रवेशलाई नै समाजले लिने गरेको छ। त्यसो भएको हुनाले तपाईँहरूले नि यो इज्जतदार पेसामा प्रवेश गर्ने इच्छा राख्नु भएको छ, डेफिनेटली यसमा कम्पिटिसन धेरै छ होइन, निश्चित थोरै कोटा हुन्छ, मान्छे ठुलो सङ्ख्यामा चाहिँ यही तयारीमा जुटिरहेको हुन्छन्। नासु र खरिदार मात्रै झन्डै 80-90 हजारको भ्याकेन्सी फर्म अप्लाई हुन्छ होला होइन, भ्याकेन्सीमा चाहिँ खुल्ने बित्तिकै 80-90 हजार जना जतिले नासु खरिदारको भ्याकेन्सीमा फर्म भर्नुहुन्छ होला। त्यो 80-90 हजारबाट तपाईँहरू छानिएर 300-400मा आइपुग्नु पऱ्यो, परेको परेन। तर त्यसमै फर्स्ट पेपर पनि तपाईँको तालपरे 2 डिजिटै योचोटि त पासमा सङ्ख्या पुग्ला जस्तो मलाई लाग्दैन। लाइसेन्समा नेगेटिभ मार्किङ थिएन त तपाईँको चाहिँ 9% पास हुनुभएको छ। अझ तपाईँहरूभन्दा अलि यताको जस्तो चाहिँ थिएन, त्यहाँ शिक्षाको मात्रै बढी खण्ड थियो, आफ्नै विषयवस्तुकै बढी थियो, तैपनि पर्सेन्ट कम छ। अब नासु खरिदारको पनि पहिलाको पास रेसियो त 7, 8, 9% नै हो होइन, त्यो अझ अहिले 45 बनाइदिएको छ। फर्स्ट पेपरकै पास रेसियो चाहिँ एकदमै कम हुन्छ। त्यो भएको हुनाले अहिले हेलचेक्राइ नगर्नुहोस्। अहिले सुरुमा हेलचेक्राइ गर्दाखेरि लास्टमा चाहिँ मेरो याद आउँछ, मैले जहिले भन्छु, मैले वैशाखदेखि कन्भिन्स गर्छु, म कन्भिन्स गरेर आउँछु स्टुडेन्टलाई 1 वर्ष पढ्नुहोस् होइन, 8 महिना पढ्नुहोस् होइन, वैशाखदेखि वैशाखसम्मै पढ्नुहोस्, सधैँ लोकसेवा आयोग पढिरहने होइन कि एउटा निश्चित समय छुट्याएर त्यो समयमा चाहिँ अधिक रूपमा पढ्नु पर्यो, तयारीलाई चाहिँ अधिक मात्रामा गर्नु पर्यो कि होइन। तपाईँ पढ्छु भनेर लागिसकेपछि त्यो टाइममा चाहिँ धेरै पढ्नुहोस्, बरु यो तयारीको सेक्टरलाई छोडिदिनुहोस्, सबैभन्दा राम्रो त्यो हो। म लोकसेवा आयोगको तयारी गर्छु भनेर तपाईँले जब आफ्नो उमेरको समय छुट्याइसक्नु भएको छ भने धेरैभन्दा धेरै समय चाहिँ यसको तयारीलाई व्यतीत गर्नुहोस्, लाग्नुहोस् यसमै कि नलाग्नुहोस्, लागेपछि पुरै लाग्नुहोस्, मेरो कुरा त्यो हो होइन। अनि मैले वैशाखदेखि वैशाखसम्म पढ्नुहोस् भनेर चाहिँ ओरिएन्टेसन वैशाख महिनामै गर्छु नि, अनि सोसियल मिडियातिर आइरहेको हुन्छ नि, 1 वर्ष पढ्नुपर्छ र लोकसेवा 7 दिन पढेर 7 ठाउँ नाम निस्क्यो बधाई छ भनेर आइदिन्छ होइन। मैले त धेरै होइन 20-25 दिन पढेको, के हो कसो खोइ थाहा थिएन, फ्याट्टै नाम पो निस्केछ होइन। नाम निस्केको दिन त यस्तो यस्तो आउँछ नि होइन, यस्तो यस्तो पोस्टहरू आउँछ, अनि स्टुडेन्टहरू डिस्ट्र्याक्ट हुने हुन्छ कि ए साँच्चीकै सुब्बा, साँच्चीकै अफिसर खरिदार त 10-15 दिनै पढेर निस्किँदो रहेछ क्या हो भन्ने त्यो एउटा भ्रम पैदा हुन्छ हेर्नु है। अब कोही स्टुडेन्टहरू चाहिँ होइन हजारौँमा एकजना त तपाईँको एकदम ट्यालेन्ट स्टुडेन्ट पनि हुन्छ, एक सरो पढ्दा पढ्दै सबै आउने पनि हुन्छन्, फेरि नआउने होइन, तर सबैको दिमाग त एउटै लेभलको हुँदैन नि त। एक सरो पढ्दा पढ्दै सबै जिके बुझिहाल्ने, सबै आइक्यू बुझिहाल्ने, याद भइहाल्ने, भटाभट लेखिदिइहाल्ने, रिटर्नको सबै धारा प्रवाह लेखिदिने, अनि एकैचोटि पहिलो लटमै नाम निस्किने सम्भावना चाहिँ छ। तर त्यो 7 दिनमा पढेर, त्यो 15 दिनमा पढेर, एकै महिना यसो फर्म भरेको हल्लिँदै इक्जाम दिएको फ्याट्टै निस्केछ भनेर त्यो सामाजिक सञ्जालमा जस्तो आउँछ नि हो। तर त्यस्तोमा चाहिँ तपाईँहरू विश्वास गरेर होइन त्यतातिर चाहिँ आफू चाहिँ यसो भएर डिमोटिभेट हुने काम चाहिँ नगर्नु होला। अवश्य पनि त्यसरी चाहिँ कसैको सम्भव भएको होला, हामीले फेरि कसैको व्यक्तिगत अद्भुत होइन दैवीय क्षमतालाई हामीले चाहिँ फेरि क्रिटिसाइज गर्नु हुँदैन, हुनसक्छ, तर 99.99%मा चाहिँ त्यस्तो क्षमता हुँदैन, 10-15 दिन पढेर पुग्छ भन्ने हुँदैन। एउटा निश्चित लेभलसम्म चाहिँ तपाईँले आफ्नो तयारीलाई तीव्र रूपमा लानै पर्छ। तपाईँ क्लास लिने नलिने तपाईँको व्यक्तिगत कुरा हुन्छ, तर घरमा त पढ्नु पर्यो नि त। घरमा तपाईँले 4-6 महिनासम्म 8 घन्टादेखि 10-12 घन्टासम्मको दैनिक तयारी चाहिँ 6-8 महिनासम्म निरन्तर लिनुभयो भने चाहिँ तपाईँको लेभल पुग्छ। लेभल पुगेको विद्यार्थीले चाहिँ अनि सबैतिर निकाल्छन्। त्यो चाहिँ कसरी सर भन्दा सिलेबस चाहिँ म्याक्सिमम् एउटै हुन्छ कि होइन, 70-80% टपिक्स प्रशासनको सबैतिर मिलिहाल्छ। अनि त्यो सबैतिर नाम निकाल्नेले के गर्छ, फर्म पनि सबैतिर भरिरहनु भएको हुन्छ, सङ्घको नासु खरिदार भर्नुहुन्छ, परदेशतिरको भर्नुहुन्छ, विभिन्न संस्थानहरूमा चाहिँ इक्जाम एटेन्ड गर्नुहुन्छ। अनि त्यो विषयवस्तु पढ्ने एउटै छ, अनि उसको लेभल पुगिसक्यो नि त, लेभल पुगेछ अनि बल्ल नाम चाहिँ निस्किन्छ। त्यो चाहिँ फेरि सत्य हो, नाम धेरै ठाउँमा निस्किन्छ चाहिँ सत्य हो, तर थोरै पढेर सबैतिर निस्किन्छ त्यो चाहिँ सत्य होइन। फेरि कुरा बुझ्नुभयो नि? हो, त्यो भएर आफ्नो एउटा पढाइको दायरालाई, एउटा लेभललाई चाहिँ तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँको आफ्नो चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँलाई खुसी हुन्छ कि मेरो तयारी पुगेछ भन्ने फिल हुन्छ। अब अनलाइनमा चाहिँ हामीले सर के छ त अनलाइनको फाइदा, अब म त्यो पनि भन्छु। हामी अनलाइन क्लास पढाउँछौँ एम्बिसन गुरुमा। एम्बिसन गुरुमा हामी अनलाइन क्लास छ हो। अनलाइन क्लासको फाइदा चाहिँ के के हुन्छ सर भन्दाखेरि अनलाइन क्लास हामी 3वटा दैनिक पढाउँछौँ। एउटा बिहानको समयमा तपाईँहरूलाई 5 to 6, 6:30 सम्मका क्लास हुन्छन्, 1.5 घन्टा पढ्छौँ भने अर्को चाहिँ तपाईँहरू बेलुकाको समयमा हामी 6 देखि 9:30 बजेसम्म हामी तपाईँहरूलाई पढाउँछौँ होइन। यसरी हामीले पढाउँदा दैनिक 3वटा क्लास, बेलुका 2वटा क्लास र बिहान एउटा क्लास गरेर दैनिक 3वटा लाइभ क्लास पढाउँछौँ कि, जुन कुरो सम्भव छैन नि फिजिकलमा। दैनिक 3वटा त फिजिकलमा सम्भव छैन नि। हामीले एम्बिसन गुरुको फिजिकलमा फेरि दैनिक 2टा पढाइदिइरहेछौँ, दैनिक दुइटै। बिहान हामी 6 देखि 7:30 रिटर्न पढिरहेछौँ भने 7:30 देखि 9 बजीसम्म हामी फर्स्ट पेपर पढिरहेछौँ। भौतिक कक्षा पनि छ होइन, भौतिक पनि छ, तर मैले तपाईँलाई सक्दासम्म तपाईँहरू अनलाइन क्लासै पढ्नु भन्छु होइन। अनलाइन क्लास पढ्दा के फाइदा भयो, तपाईँसँग टाइम बच्यो हो, बिहान उठ्नुहुन्छ मजाले पढ्नुहुन्छ, आउँदा ट्राभलको समय बच्यो, फर्किँदा क्लास सकेर घर फर्किँदाको टाइम बच्यो, पैसा बच्यो होइन। काठमाडौँ आएर यस्तो महँगो होस्टेलमा बस्नु परेन, म खर्चिलो त होस्टेलको पनि छ नि खर्च होइन, 4-6 महिनासम्म होस्टेल बसाएको खर्च होइन। 4-6 महिना तयारीमा तपाईँले नासो खरिदारको होस्टेल बसेर गर्दाखेरि एक लाख अस्सी, 70-80 हजार होस्टेलकै गइहाल्यो होइन। अब खाना अनि यस्तो आउन जान गाडी भाडा यताउता गर्दाखेरि 1 लाख रुपियाँ त्यहीँ सिद्धिन्छ। अझ इन्स्टिच्युटको कोर्सको पैसा तिर्नु पर्यो। एउटा तयारीमा तपाईँ होस्टेल बसेर काठमाडौँ आउनुभयो भने 1 लाखदेखि 1,20,000-30 हजारसम्म खर्च हुन्छ जम्मा एकचोटिको फर्स्ट एटेम्प इक्जाम तयारी गर्नलाई होइन। त्यति खर्चिलो गरी तपाईँहरू लाग्नुभन्दा घरमा एउटा राम्रो वाइफाई जोड्नुहोस् होइन। हामीले जम्मा एकदमै कम पैसामा हामीले अनलाइन क्लास पढाउँछौँ, फर्स्ट सेकेन्ड थर्ड पेपरै। तपाईँ घरमै बस्नुहुन्छ, पर डे 3वटा क्लास लाइभ क्लास हुन्छ। जस्तो अहिले म आएर बोलेर पढाएको जस्तै हामी हाम्रो एपभित्रै तपाईँलाई लाइभ पढाउँछौँ, सन्तोष सरले, बद्री सरले, मैले पढाउँछौँ होइन। अनि त्यसपछि तपाईँलाई टोटल कोर्सको एडमिसन हुने बित्तिकै full course first second third पेपरको full course recorded video study मेटेरियलको रूपमा अलरेडी हाम्रो एपमा हुन्छ। जुन कुरा तपाईँले सुरुमै सबै फुल कोर्स तपाईँले पढ्न पाउनुहुन्छ रेकर्डेड भिडियो, र इक्जामको दिनसम्म पढ्न पाइन्छ, रिभिजन गरी गरी पढ्न पाइन्छ होइन। जति पटक दोहोऱ्याएर पनि तपाईँले पढ्न पाउनुहुन्छ हो। त्यस्तो भएको हुनाले सक्दासम्म अनलाइन क्लास पढ्नुहोस्। यसमा हामीले फर्स्ट पेपरको ओएमआरको प्र्याक्टिस तपाईँहरूलाई पिडिएफ दिन्छौँ, तपाईँले प्रिन्ट गर्नुहुन्छ, त्यसलाई गोलो लाएर फोटो खिचेर हाम्रो एपमै चेक गर्ने सिस्टम छ। रिटर्न पेपर पनि लेख्नुहुन्छ, लेखेर फोटो खिचिदिनुहुन्छ, हाम्रो ट्याक्कै सिस्टममा सरकोमा पुग्छ होइन, सरले ट्याबमा चेक गरिदिएर पठाइदिनुहुन्छ। अनि त्यति भइसकेपछि तपाईँलाई करिब करिब चाहिँ तपाईँलाई फिजिकलमा एउटा त्यही हो, ठ्याक्कै अनुहार चाहिँ अगाडि यहीँसँगै बस्न पाइन्छ भन्ने हो होइन। त्योभन्दा बढी चाहिँ फरक भौतिक र अनलाइनमा त्यस्तो धेरै फरक चाहिँ छ जस्तो मलाई लाग्दैन। मैले हाम्रो फिजिकलको स्टुडेन्टलाई नै ओरिएन्टेसनै भनेको छु, सक्दासम्म तपाईँहरू अनलाइनै पढ्नुहोस्। फिजिकलमा त महँगो पर्छ, किनभने फिजिकलको त खर्चिलो धेरै हुन्छ होइन। हो, त्यसो भएको हुनाले अनलाइन क्लासको फाइदा यो छ। फिजिकल क्लासको भोलि 9 बजे पुतल सडकमा एम्बिसन गुरुको पुतल सडक सिंहदरबारको पश्चिम गेटको अगाडि 2 नम्बर गेट, पश्चिमपट्टिको 2 नम्बर गेट अगाडि पुतल सडकमा चाहिँ हाम्रो एम्बिसन गुरुको अफिस छ, जहाँ भोलि 9 बजे ओरिएन्टेसन छ होइन। फिजिकलै आउँछु सर, सक्दा नआउनु, आउँछु नै भन्ने साथीहरूलाई भोलि त्यहाँ आउनु 9 बजे बिहान, मैले त्यो निमन्त्रणा पनि दिएँ। र बाँकी साथीहरू चाहिँ अब मैले हटली तपाईँहरूलाई दिने सल्लाह सुझाव भनेको चाहिँ के हो त भन्दा अनलाइनमा जोडिनुहोस्, बरु अनलाइनमा खरिदार सुब्बा दुइटैको कोर्स पढ्नुहोस्। यसलाई हामीले एउटा कम्बो प्याकेज पनि बनाएको छौँ, नासो खरिदार दुइटैको फर्स्ट सेकेन्ड थर्ड पेपर दुइटैको फुल पढ्ने पनि व्यवस्था गरेका छौँ। त्यो पढ्दाखेरि तपाईँहरूलाई के हुन्छ भन्दा चौथो पाँचौँ तहको सबैतिर इक्जाम दिन पुग्ने गरी सबै कोर्सहरू त्यसमै समेटिसकेका हुन्छ। म्याक्सिममभन्दा म्याक्सिमम टपिक्सहरू सबै कभर हुन्छ। एकपटक क्लास लिने फर्स्ट टाइम भएको साथीहरूले, त्यसपछि सबैतिर इक्जाम दिने कि पटक पटक क्लासमा पैसा तिरेर नाम निस्किँदैन, घरमा पढेर नाम निस्किन्छ। र एकपटक चाहिँ क्लासले चाहिँ तपाईँलाई आइडिया चाहिँ दिन्छ कसरी पढ्ने, सिलेबसभित्र के छ, कुन टपिक्स कसरी पढ्नुपर्छ, के के पढ्नुपर्छ, त्यो विषयवस्तुको लागि एकपटक क्लास चाहियो। तर पटक पटक चाहिँ क्लासै भर्ना गरेर मात्र नाम निस्किन्छ भन्ने मनस्थितिबाट बाहिर जानु पर्यो, ठिक छ। एम्बिसन गुरुको अनलाइनको चाहिँ खरिदार सुब्बाको के के छ भन्दा म तपाईँलाई यहाँ सर लेख्छु है।
अब यहाँ नासुको साथीहरू हेर्नुहोस्, नासु यो सङ्घको नासुको फर्स्ट पेपर मात्रै पढ्नुभयो तपाईँको 5000 पर्यो। Second paper plus third paper मात्रै पढ्नुभयो भने तपाईँलाई 5000 पर्छ। यो दुइटै जोड्दा कति भयो तपाईँको 10,000 हुने भयो हो। इन्डिभिजुअल पढ्दा 5-5 हो, तर हामीले अहिले यो विशेष यसलाई चाहिँ हामीले जाडो अफर भन्नु पर्यो होइन त। यहाँ 2000 तपाईँहरूलाई डिस्काउन्ट राखिदिन्छौँ हो। यसमा चाहिँ तपाईँले 8000, यो एउटा ग्रुपको 100 जनाको लागि हुन्छ, न्यू सेसनको 100 जना विद्यार्थीको लागि चाहिँ हामीले 2000 रुपियाँ छुट होइन, 100 जनालाई चाहिँ यसरी छुटको व्यवस्था गरिएको छ होइन। एउटा ग्रुप न्यू न्यू ग्रुपलाई हरेक ग्रुपको हामीले यसरी राखिदिएका छौँ हो। जम्मा 8000ले तपाईँले first second third paper, third पेपरमा प्रशासन यो 8000मै पर्यो, त्यो बाहेकको राजस्व लेखा होइन, अनि त्यसो तपाईँले थप्नु पऱ्यो भने एक्स्ट्रा पैसा 2000 3000को दरले थप्नुपर्छ एक्स्ट्रा पेपर पढ्नुभयो भने। नभए प्रशासनसम्म फर्स्ट सेकेन्ड थर्ड पेपरको चाहिँ 8000ले भयो। त्यस्तै अब खरिदारको म लाइभको साथीहरू पनि कमेन्ट पढ्छु। अब खरिदारको साथीहरू हेर्नुहोस् हो, खरिदारको लागि चाहिँ हाम्रो फर्स्ट पेपर तपाईँको खरिदारको फर्स्ट पेपर 4000, अनि सेकेन्ड पेपर र थर्ड पेपर 5000, यहाँ म्याथ छ पछाडि, त्यो भएर 5000 भयो। यो जम्मा तपाईँको 9000 भयो हो। यसमा पनि हामीले 100 जना विद्यार्थीको लागि 2000 डिस्काउन्ट दिएर तपाईँलाई 7000मा चाहिँ हामीले यो व्यवस्था पनि गरेका छौँ है। हो, 100 जनालाई है। यो चाहिँ हाम्रो ग्रुप छ। अर्को एउटा चाहिँ हामीसँग कम्बो छ, सबैभन्दा राम्रो चाहिँ मैले व्यक्तिगत रूपमा कोहीले सोद्धा चाहिँ यो तपाईँले परीक्षाको दिनसम्म पढ्न पाउनुहुन्छ। रिटर्नको परीक्षाको दिनसम्म तपाईँलाई लाइभ क्लास र रेकर्डेड क्लास सबै एक्सेस हुन्छ। यो वर्ष भ्याकेन्सी खुलेर परीक्षा जहिले हुन्छ त्यो दिनसम्म तपाईँहरूलाई हामीले पढाउँछौँ, त्यसपछि मात्रै तपाईँहरूको बन्द हुन्छ है। अर्को एउटा हाम्रो कम्बो छ, अझ मैले अझै सकेसम्म तपाईँहरू सक्नुहुन्छ र म मेहनत गर्छु सर भन्ने साथीहरू हुनुहुन्छ भने कम्बो हो। कम्बो क्लासमा चाहिँ तपाईँले कम्बो नासु खरिदार हेर्नुहोस् है, नासु प्लस खरिदार हो। यसको यो कम्बो क्लासमा पढ्नु भयो भने सबैभन्दा राम्रो चाहिँ यो कम्बो क्लास हेर्नुहोस् है। यो कम्बो क्लासमा के के हुन्छ भन्दा नासुको नि पुरै कोर्स तपाईँको कभर हुन्छ, खरिदारको पनि तपाईँको पुरै कोर्स यसमा कभर हुन्छ। अनि तपाईँलाई नासु र खरिदारको first second third paper full course पढ्नु भ्याउनु भयो भने, तयारी गर्नुभयो 6 महिनासम्म भने चाहिँ नासु खरिदारलाई त दिनुहुन्छ कि त्यो परदेशतिरका चौथो पाँचौँ सबै यसले कभर गर्यो, सबैतिर दिनु पऱ्यो नि त चौथो पाँचौँ होइन। अनि त्यसपछि संस्थानतिरको भ्याकेन्सीमा पनि तपाईँले छुट्टै पैसा तिर्नु परेन कि यही तयारीले घरमा सेल्फ स्टडी गरे हुन्छ कि तपाईँहरूलाई यो कभर गर्छ। अझ यसमा पनि हामीले चाहिँ डिस्काउन्ट राख्दैछौँ। यसको first paper plus second paper plus third paper यो दुइटैको जोड्दा कति भयो, यो 15,000 हुन्छ। अझ यसमा दुइटै पढ्छु भन्ने साथीहरूलाई अझै हामीले यहाँ 3,000 रुपियाँ छुट गरिदिएका छौँ हो। गरिदिएर तपाईँले 12,000 मात्रै हेर्नुहोस् त, मात्र 12,000मा चाहिँ तपाईँले यो कम्बो क्लास नासु खरिदारको फुल कोर्स पढ्छु भन्ने साथीहरूलाई यस्तो व्यवस्था पनि हामीले गरेका छौँ, ठिक छ। ल ल नासु खरिदार अब एकचोटि लिने अनि बाँकी सबैले यसलाई स्क्रिनसट राख्नुहोस् त। अब यो क्लास लिन इन्ट्रेस्टेड साथीहरूले जो चाहिँ चाहनुहुन्छ वा यो वर्ष म तयारीमा जुट्छु भन्ने साथीहरूले चाहिँ फेसबुक लाइभमा हेरेको साथीहरूले यी चाहिँ लाइभमा मी भनेर लेखिदिन सक्नुहुन्छ, मी भनेर लेखिदिन सक्नुहुन्छ। यसरी मी भनेर च्याट लेखिदिनु भयो भने हाम्रो अफिसबाट एससियु स्टुडेन्ट केयर युनिटबाट तपाईँलाई म्यासेज आउँछ र तपाईँ के पढ्नुहुन्छ भनेपछि सबै सिकाइदिनुहुन्छ। क्लासभित्र आएको साथीहरूले नाम र नम्बर राख्नुहोस्, भित्र आउनेले नाम र नम्बर टाइप गरिदिनुहोस्, अफिसबाट मिसहरूले फोन गर्नुहुन्छ। लाइभमा हेरेको साथीहरूले तपाईँले मी भनेर लेखिदिन सक्नुहुन्छ, नभए 015970288 यो नम्बरमा तपाईँले फोन गर्न पनि सक्नुहुन्छ। मी भनेर लेखिदिनुहोस् है। मी भनेर नासु र खरिदारको यो वर्ष म तयारीमा जुट्ने, अब अहिलेदेखि तयारीमा जुट्ने योजना बनाएकोहरूले त्यो फेरि ठ्याक्कै भ्याकेन्सी खुलेर इक्जामको 7 दिन अगाडि जुट्नेहरूले अहिले नलेख्ने मी, अहिलेदेखि म पढ्ने हो सर, म अब पनि ढिला हुन्छ कि अहिले नै एक चरण ढिला त भइसक्यो साथीहरू जुट्न बलिकन तपाईँहरूलाई, तर अब पनि ढिला गर्नुभयो भने चाहिँ साँच्चीकै ढिला हुन्छ है। अब भित्र क्लासमा आएको बिन्ता महतो चाहिँ नम्बर राखिदिनुहोस् है, भित्र आएको साथीले नाम र नम्बर राखिदिनु। लाइभमा भएको साथीले अझ मेरो यही लाइभ भइरहेको कुबेर अधिकारी पेजमा गएर म्यासेज गर्नुभयो भने नि हुन्छ, यही मेरो अहिले लाइभ भइरहेको पेजमा गएर म्यासेज गर्नु भने सबैभन्दा चाँडो रिप्लाई त्यहीँ हुन्छ। नभए तपाईँले यहाँ च्याटमा चाहिँ मी मात्र लेख्नुभयो भने तपाईँको सबै अफिसबाट म्यासेज आउँछ है। बाँकी शिक्षक सेवा आयोगको साथीले सर टिएससीको भन्नु न भन्नुभएको छ। शिक्षक सेवा आयोगको, बिनीको, प्रासको, सेक्सन अफिसरको, अझ सेक्सन अफिसरको साथीहरूलाई अहिले तपाईँहरूले सेक्सन अफिसरको मैले यहाँ कुरा गरेँ, यहाँ लेखिरहनु भएको रहेछ। सेक्सन अफिसरको साथीहरूलाई फुल रेकर्डेड एक्सेस पहिल्यै छ फुल कोर्सको, र बाँकी कन्टिन्यू क्लासमा तपाईँहरू बस्न पाउनुहुन्छ। लाइभ क्लास कन्टिन्यू पनि भइरहेछ। तर कुरा के हो त भन्दाखेरि अब सेक्सन अफिसरको साँच्चीकै कोर्स, अब कोर्स सिद्ध्याउने र कोर्स पढाउने दुईटा कुरा हुन्छ। हेर्नु, कोर्स सिद्ध्याउनकै लागि त सिद्धिएला, तर पढाएर चाहिँ अब सिद्धिँदैन होइन, कोर्स त्यति धेरै छ। त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ हामीले स्टडी मेटेरियल भनेर फुल कोर्सको रेकर्डेड हामीले पहिले दिन्छौँ फुल कोर्सको, र दैनिक लाइभ रूपमा चाहिँ लाइभ क्लासहरू पनि तपाईँहरूलाई बस्ने व्यवस्था छ। त्यो सेक्सन अफिसरको साथीहरूले पनि मजाले मी भनेर लेख्न सक्नुहुन्छ। कुनै पनि कोर्स तपाईँ एम्बिसन गुरुको टिमसँग जोडिन चाहने साथीहरूले चाहिँ यहाँ मी लेखिदिनु वा मेरो पेजमै गएर म्यासेज गरिदिनु भयो भने हाम्रो अफिसबाट म्यासेज आउँछ र त्यो मिसहरूले तपाईँलाई स्टुडेन्ट केयर युनिटबाट कन्भर्सेसन गरेर कसरी जोडिने क्लासमा त्यो विषय तपाईँहरूलाई भन्नुहुन्छ। ठिक छ। नासुरो खरिदार मी मात्र लेख्नु पऱ्यो, मी लेखेपछि मात्र म्यासेज आउँछ। क्लासभित्र आएको साथीले नम्बर दिनुहोस्, त्यहाँ नम्बर राखिदिनुहोस्, अनि यतैबाट म फोन गर्न लगाइदिन्छु। यतैबाट म फोन गर्न लगाइदिन्छु, नम्बर, नाम र नम्बर राखिदिनुहोस्। लाइभमा चाहिँ नम्बर राख्दा मिसयुज हुनसक्छ, त्यो भएर मैले लाइभमा नम्बर राख्नु नभनेको। क्लासभित्र आउने साथीहरूले चाहिँ नाम र नम्बर राखिदिनुहोस्, मोबाइल नम्बर लेखिदिनु भयो भने तपाईँको के हुन्छ त, हाम्रो अफिसबाट तपाईँलाई मिसहरूले अहिले फोन गरिहाल्नुहुन्छ है। ल, होइन, फेसबुक लाइभमा नम्बर नराख्नुहोस्, फेसबुक लाइभमा चाहिँ तपाईँले मी भनेर लेख्नुहोस्। मी लेखेपछि हाम्रो लाइभमा चाहिँ अफिसबाट म्यासेज आउँछ। नासु खरिदार, अझ शिक्षक सेवा आयोगको, अझ बिनीको साथीहरू हुनुहुन्छ भने होइन, सेक्सन अफिसरको साथीहरूले फुल पढ्ने भनेको हामीसँग मात्र हो फेरि होइन। कोर्स सिद्ध्याउनलाई त हतार हतार जता पनि सिद्धिएला, तर हामी कहाँ चाहिँ फुल तपाईँलाई पहिल्यै स्टडी मेटेरियल हुने भएको हुनाले तपाईँले घरमा सेल्फ स्टडी यदि दैनिक म 10-12 घन्टा पढ्छु सर भन्ने हो भने चाहिँ त्यो सुविधा चाहिँ फेरि यहाँ छ होइन। धेरै पढ्न चाहने साथीहरूको लागि चाहिँ हामीसँग व्यवस्था छ। सर एक वर्षभरि नै क्लास लिने गरी मिलाउनु भन्नुभएको छ। एक वर्ष लिन चाहने साथीहरूले अर्को वर्षको वैशाखदेखि भर्ना गर्ने हो। यो वर्षको 81 को लागि मैले वैशाखदेखि पढाएको छु नि त, वैशाखदेखि पढ्नेहरूले त अहिले नै पढिरहनु भएको छ, यही पेमेन्ट त हो नि। त्यतिखेर चाहिँ कति 9,000मा पढ्नु भएको थियो, अहिले 8,000 छ होइन त। वैशाखदेखि पढाइरहेको छु होइन, कोर्स दोहोऱ्याइ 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 पढिरहनु भएको छ होइन। हो, त्यो त टाइममा पढ्नु पऱ्यो नि त, तपाईँहरू अहिले आइरहनु भएको छ नि। ल, अब कुनै पनि कोर्स एम्बिसन गुरुमा जोडिन चाहने साथीहरूले मी भनेर लेख्नुहोस् है। नासु खरिदार अनि शिक्षक सेवा आयोगको एकचोटि मात्रै लेख्नु होला, पटक पटक लेख्नु पर्दैन। एकचोटि मात्र मी भनेर लेखिदिनु भयो भने हाम्रो अफिसबाट तपाईँहरूलाई म्यासेज आइहाल्छ। फटाफट मी चाहिँ लेखिदिनु, भित्र आएको साथीहरूले नम्बर राख्नुहोस् है। एनइएको सर भन्नुभएको छ, एनइएको लागि तपाईँले त्यहाँ मी लेख्नु वा मेरो पेजमा म्यासेज गर्नु, नाम टिपाइरहनु, सुरु हुँदा तपाईँलाई फोन आउँछ। शिक्षक सेवा आयोगको भन्नु न अब भन्नुभएको छ, शिक्षक सेवा आयोगको भन्नै पर्दैन, हामीले फ्राइडे ओरिएन्टेसन गरेका थियौँ। तपाईँले मेरो पेजमा म्यासेज गरिदिनु, बसन्त चौधरीजी म्यासेज गरिदिनु, तपाईँलाई सबै कुराहरू मिसले बुझाइदिनुहुन्छ है। टिएससीको नि अब एकदम टाइम, अब पुसको अन्तिममा मावि खुलिहाल्छ। शिक्षक सेवा आयोगको साथीहरू तयारीमा जुट्ने साथीहरूले मजाले म्यासेज गर्नुहोस्, म शिक्षक सेवा आयोगको भन्नुहोस्, सबै बुझाइदिनुहुन्छ। मेरो यही कुबेर अधिकारी पर्सनल पेजमा म्यासेज गर्दा हुन्छ, नभए यो लाइभमा हेरिरहेको साथीहरूले फेसबुक लाइभमा मी भनेर लेखिदिनु भयो भने अटोमेटिक रूपमा हाम्रो अफिसबाट तपाईँलाई म्यासेज आउँछ र त्यो म्यासेजमा तपाईँलाई के पढ्ने भन्नुहुन्छ, तपाईँले यो पढ्ने भनेपछि सबै प्रोसेसहरू मिसहरूले सिकाइदिनुहुन्छ है। अनि यति गऱ्यौँ भने अनि हामी तपाईँहरूले भोलि एडमिसन गर्नुहोला, अनि भोलि बेलुकाको क्लासदेखि मजाले हामी क्लासमा जोडिनेछौँ। मुख्य कुरो भनेको तपाईँहरूले आफ्नो अङ्कबारलाई हेरेर घरमा तयारी गर्ने योजना बनाउनु होला। हामीले यो चाहिँ क्लास पढाउने योजना बनायौँ होइन, यसलाई स्क्रिनसट राख्नुहोस्। यो चाहिँ के बनायौँ त, क्लास पढाउने योजना बनायौँ। अब मुख्य योजना त तपाईँले घरमा बनाउनु पर्यो। घरमा यदि योजना बनाउन सक्दिनँ, म घरमा पढ्न सक्दिनँ, म लेख्न सक्दिनँ, म प्र्याक्टिस गर्न सक्दिनँ भन्ने भयो भने चाहिँ साथीहरू फेरि यो अभियानमा नलाग्नु होला होइन। यो अभियान लाग्नुभन्दा उता फेरि ब्रोइलर कुखुरा पाल्यो भने उता जितिन्छ। कुरो क्लियर छ नि, छ कि छैन? त्यो भएर पहिला सुरु तपाईँले म घरमा पढ्छु भनेर चाहिँ हो, घरमा म पढ्छु भनेर पहिला प्लान गर्नुहोस्। प्लान गर्ने बित्तिकै अनि एक्सनमा लागिहाल्नुहोस्। अब ढिला हुन्छ, योभन्दा ढिला गर्नु भने धेरै ढिला हुन्छ। प्लान गर्नुहोस् र एक्सनमा लागिहाल्नुहोस् है।
ए भर्खरै जोइन हुनुभयो, ल ठिक छ। यो कम्बो अझ सक्ने साथीले नासु र खरिदार दुइटैको कम्बो पढ्छु भन्नुहोस्। यो कम्बोको चाहिँ क्लास पढ्दाखेरि नासुको नि full first second third paper, खरिदारको नि full first second third paper पढियो भने चाहिँ तपाईँले सङ्घको नासु खरिदार नि दिनुहुन्छ, प्रदेशको चौथो पाँचौँ सबैतिर दिनुहुन्छ, संस्थानतिरको सबैतिर दिनुहुन्छ। त्यो यो कम्बो पढ्ने साथीहरूलाई अझै विशेष धेरै फाइदा चाहिँ कम्बोको साथीहरूलाई हुन्छ। अब कोशी प्रदेश भनेर छुट्याउनुतिर लाग्नुभयो भने चाहिँ बिग्रिन्छ। हामी सङ्घ पढाउने, प्रदेश आफै दिने हो होइन। जस्तै प्रासको सङ्घ पढ्ने, प्रदेश आफै। कलमी है सर भन्नु म्यासेज लेख्नु, कलमी भनेर रिप्लाई आउँदैन, त्यहाँ मी लेख्नु वा मेरो पेजमा जानु न, मेरो पेज अहिले लाइभ भइरहेको कुबेर अधिकारी पेजमा गएर म्यासेज गर्नु न, म्यासेज गर्नु, नम्बर छोडिदिनु वा म्यासेजमा चाहिँ म यो कोर्स पढ्न चाहन्छु भन्नुभयो भने मिसरले ठ्याक्कै रिप्लाई दिनुहुन्छ। सर पिसिएल नर्सिङ नासु खरिदार दिन पाइन्छ? पाइन्छ। 12 कक्षा वा सो सरको चाहिँ उत्तीर्ण भएको सर्टिफिकेट भएको साथीहरूले प्रशासनमा जुनसुकै सब्जेक्टबाट पढेको साथीहरूले पनि प्रशासन दिन पाउनुहुन्छ। एनए को तपाईँले यहाँ टिपाइरहनु म्यासेज गरेर, एनए को क्लास सुरु हुँदा हामी पढ्छौँ, ठिक छ। एनए को ठ्याक्कै सुरु भएको छैन, अब सुरु हुँदा पढिन्छ। ल अनि यो यसरी लाइभ भइरहेको यो क्लासको जानकारी हामीले अनलाइन प्लेटफर्म किन बनाएको भन्दा दुर्गमभन्दा दुर्गमको साथीहरू चाहिँ काठमाडौँ आएर यो खर्चिलो रूपमा चाहिँ लोकसेवाको तयारी गर्न नपरोस् भनेर हामीले अनलाइन चाहिँ यहाँ नजिक गरायौँ हो, अनलाइन क्लासको सुरुवात गऱ्यौँ। अनलाइन क्लास पनि हामीले के गर्यौँ त भन्दा डाइरेक्ट विद्यार्थी र टिचरलाई जोड्ने गरी अनलाइन होम ट्युसनको रूपमा चाहिँ हामीले यसलाई डेभलप गर्दै लैरहेछौँ। भनेको सिधै तपाईँहरूले टिचरसँग पढ्ने र हामीले सिधै विद्यार्थीसँग चाहिँ हामी आफै कनेक्सन हुने, बिचमा अरू केही मध्यस्थकर्ता नराखिकन गर्ने भनेर यसरी सुरु गरेका छौँ। त्यसो भएको हुनाले तपाईँले व्यापक रूपमा सेयर सबैजना साथीहरूले होइन, प्रत्येक यो लाइभमा हेरिरहेको साथीहरूले वा क्लासमा आएको साथीहरूले आफ्नो ग्रुपहरू एकजनाले 10-10वटा ग्रुपमा मात्र सेयर गरिदिनु भयो भने पनि जानकारी नभएको साथीहरू जो दुर्गममा हुनुहुन्छ होइन, मानव चाहिँ दार्चुलामा भएको साथी म काठमाडौँ गएर चाहिँ नासुको खरिदारको शिक्षक सेवा आयोगको म तयारी गर्छु भनेर योजना बनाउनु भएको छ भने कमसेकम होइन यो त अनलाइनमा यहीँ पढ्न पाइँदो रहेछ, काठमाडौँ आएर छानेको सर पाइएला नपाइएला होइन, यहीँ चाहिँ पढ्न पाइँदो रहेछ भन्यो भने मजाले दोहोऱ्याइ दोहोऱ्याइ रिभिजन गरी गरी अझ बिना इन्टरनेट पढ्ने सिस्टम पनि छ। वाइफाई भएको ठाउँमा चाहिँ तपाईँले स्टडी मेटेरियलमा भएको रेकर्डेड भिडियो डाउनलोड गर्नुभयो भने एपमा बस्छ, त्यसपछि बिना इन्टरनेट तपाईँले जति पटक पनि पढ्न पाउनुहुन्छ। 1000 पटक दोहोऱ्याएर पढे नि एउटा भिडियो पढ्न पाइयो, गाह्रो टपिक्सहरू हो, उहाँहरूलाई पनि जानकारी हुन्छ होइन। पूर्वको माथि सोलुखुम्बुको साथीहरू, सङ्खुवासभा भोजपुरको साथीहरूलाई, खोटाङको साथीहरूलाई उहीँ बसेर ओहो ए म त यहीँबाट पढ्न सक्ने रहेछु भनेर त्यत्रो गाडीबाट खर्चेर काठमाडौँ आएर होस्टेल बसेर पैसा किन खर्च गर्नु होइन। त्यसो भएको हुनाले सबैजना साथीहरूले चाहिँ सेयर गरिदिन मैले अनुरोध गरेँ। प्रासको सुरु भइसकेको छ। प्रास हामीले सङ्घको मात्र पढाउँछौँ तपाईँहरूलाई, अनि प्रदेशमा सङ्घमा आइक्यू हटाइदिएको छ, प्रदेशमा राखिदिया भएर आइक्यू एक्स्ट्रा पढाइदिइरहेको छु मैले, त्यसको छुट्टै पैसा नलाग्ने गरी होइन। हो त्यस्तो त्यस्तो सुविधा पाइरहन्छ हाम्रो यहाँ, सरप्राइज हुन्छ त्यस्तो। प्रास सङ्घमा भनेर हामीले एडमिसन सङ्घको मात्र ल्याएको थियौँ, सङ्घमा आइक्यू हटायो यो वर्ष नयाँ सिलेबसमा प्रासको साथीहरूलाई, अनि फेरि प्रदेशको चाहिँ दुई तिनवटा प्रदेशमा राखिदिएको भएर अनि त्यो तिनवटा प्रदेशतिर पनि दिनुहुन्छ भन्दा दिन्छौँ सर भनेको भएर उहाँहरूलाई चाहिँ फेरि त्यो आइक्यूको चाहिँ छुट्टै लाइभ क्लास चाहिँ पढाइदिइरहेको छु मैले होइन। त्यसको फेरि पैसा थप्नु परेको छैन, मुसुक्क हाँसेर एक्स्ट्रा पढ्न पाउनु भएको छ होइन। त्यही हो, त्यो सरहरूसँग डाइरेक्ट पढ्दाको फाइदा त्यस्तो हुन्छ, कहिलेकाहीँ सरप्राइज अफरहरू पढ्न पाइन्छ, एक्स्ट्रा क्लासहरू हामी पढाइदिरहेको हुन्छौँ है। त्यसो भएको हुनाले तपाईँहरूले सेयर चाहिँ व्यापक रूपमा साथीभाइलाई सेयर गरिदिनुहोस्। लाइभमा हेरिरहेको साथीहरू, पढ्न चाहने साथीहरूले एकचोटि मी भनेर लेख्नुभयो भने हुन्छ, नभए यो यहाँ दिएको यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, 015970288 यो नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई के हुन्छ त हाम्रो अफिसबाट डिटेलमा जानकारी मिसहरूले सबै क्लासको बारेमा गराइदिनुहुन्छ। ओके छ? ल अब यति भन्दै अरू केही जिज्ञासा छ? सेकेन्ड थर्ड पेपरको क्लास लिन्छु भनेर जे पनि छानेर पढ्न पाइन्छ, तर रिटर्न मात्रै पढ्नुभयो भने तपाईँलाई 5000 पर्छ, दुइटै पढ्दा 7000 त पर्यो। अनि भोलि क्लासमा पढेका पाँचैवटा नयाँ क्वेसन पनि आइदियो भने फरक परेन नितु सिंहजी। हो त्यस्तो आइडिया चाहिँ लाउनु है। ल okay, thank you so much. सबैजना सहभागी साथीलाई धेरै धेरै धन्यवाद छ, क्लासमा जोडिनु भएको छ, सहभागी रूपमा चाहिँ हेरिदिनु भएको छ, सहभागी भएर उत्साही रूपमा हेरिदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँले हामीलाई माया गरेर विश्वास गरेर हामीसँग जोडिनु भएको छ र धेरै साथीहरूलाई जोडिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै नमन गर्न चाहन्छु सबैजनालाई। हाम्रो चाहिँ हामीले जतिखेर यो पर्सनल क्लास सुरु गऱ्यौँ त्यहाँदेखि माउथ टु माउथ स्टुडेन्टले स्टुडेन्टलाई नै भनिदिएर अहिले हामी यो ठाउँसम्म पुगेका छौँ। सबैजना विद्यार्थी साथीहरू, प्रशिक्षार्थी साथीहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। सधैँ तपाईँहरूको माया प्राप्तिको अपेक्षा राख्दै हामी थप विषयवस्तुहरू हामी क्लासमा गफ गर्दै जानेछौँ। र भौतिक रूपमा काठमाडौँ सकेसम्म अनलाइनै पढ्नुहोस्, 99% अनलाइनकै तयारी गर्नुहोस् होइन। अनलाइनले तपाईँलाई तयारीलाई एकदम व्यापक रूपमा अगाडि बढाउनलाई मेटेरियल कन्टेन्टहरू अनलाइनमा बढी नै पाइन्छ होइन। कोही चाहिँ भाइ बहिनीहरू साथीहरू म भौतिक रूपमा काठमाडौँ जान्छु नै भन्ने साथीहरू हुनुहुन्छ भने पनि भोलि बिहान 9 बजे ओरिएन्टेसन छ। एम्बिसन गुरुको यही नम्बरमा सम्पर्क गरेर पुतली सडकमा हाम्रो ठ्याक्कै सिंहदरबारको पश्चिम गेटको अगाडिपट्टि एम्बिसन गुरु भन्ने छ, त्यहाँ चाहिँ पठाइदिनु होला भन्दै तपाईँहरूसँग थप अरू साथीहरू एडमिसन गर्न र जोड्नलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको यो सेसन यहीँ अफ गर्दै तपाईँहरूमा आजमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार।